वन क्षेत्रको रुख कटान हुन नसक्दा अलपत्र परेको मदन भण्डारी राजमार्ग निर्माणको काम सुरु हुने भएको छ। वन क्षेत्रमा पर्ने इलाम, झापा, मोरङ र सुनसरी राजमार्गमा पर्ने रुख कटान हुन नसक्दा बाटो निर्माणको काम रोकिएको थियो।
वन क्षेत्र बाहेक अन्यत्रको निर्माण सम्पन्न भए पनि वन क्षेत्रमा भने सडक निर्माणको काम हुन सकेको थिएन। चैत 11 गते बसेको मन्त्री परिषदको बैठकले राजमार्गको जग्गा भोगाधिकार गर्ने निर्णय गरेको छ। निर्णयसँगै इलाम, झापा, मोरङ र सुनसरी खण्डमा पर्ने 13,000 भन्दा बढी रुख कटानको प्रक्रिया अघि बढेको छ। मन्त्री परिषदको बैठकले झापाको बाहुनडाँगीदेखि सुनसरीको धरानसम्मको 77 किलोमिटर भित्र पर्ने वन क्षेत्रको भोगाधिकार दिने निर्णय गरेको छ। निर्णय भएसँगै डिभिजन वन कार्यालयबाट अनुमति लिएर रुख कटानको कार्य भइरहेको मदन भण्डारी राजमार्ग योजना कार्यालय दमकका सूचना अधिकारी सुभाष कुमार दत्तले जानकारी दिनुभएको छ। मन्त्री परिषदले भोगाधिकारको निर्णय गरेसँगै झापा र इलाममा 6171, सुनसरीमा 5500 र मोरङमा 2163 रुख कटान हुनेछन्। कार्यालयले झापाको पश्चिम खण्डमा पर्ने मावा खोलादेखि दमकको बेलडाँगीसम्मको 47वटा रुख कटान गरिसकेको छ। यस्तै मावा खोलादेखि मोरङको केराबारीसम्मका 2163 रुख कटान कार्य जारी रहेको दत्तले जानकारी दिनुभयो। वन कार्यालयसँग रुख कटानको स्वीकृति लिएर धमाधम रुख कटान कार्य अघि बढिरहेको उहाँले बताउनुभयो। झापा र इलामको सीमावर्ती क्षेत्र हुँदै सुखानीदेखि बाहुनडाँगीको पाटापुरसम्मको 31 किलोमिटर र सुनसरी मोरङ क्षेत्रको 46 किलोमिटर राजमार्ग क्षेत्रमा सडक निर्माणको काम रोकिएको थियो। मोरङको वन क्षेत्रभित्रका रुख आगामी वैशाखभित्र कटान गरिसक्ने गरी काम भइरहेको कार्यालयका सूचना अधिकारी दत्तको भनाइ छ। धरानदेखि मधुमल्लासम्मको सडकमा पर्ने वन क्षेत्रका 7610 रुख हाल कटान भइरहेका र केराबारीदेखि मावाखोलासम्मको सडक खण्ड अन्तर्गतका 2163 रुख कटानको आदेश कार्यान्वयनको प्रक्रियामा रहेको थियो। सुनसरीमा 5500 रुखमा छपान तथा टाँचा लगाउने कार्य सम्पन्न भइसकेको र कटान आदेश कार्यान्वयनको प्रक्रियामा सुरु भएको छ। यो राजमार्गले पूर्वको झापादेखि पश्चिमको डडेलधुरा जोड्नेछ भने चुरे महाभारत क्षेत्रमा यो राजमार्ग निर्माणाधीन छ। मदन भण्डारी राजमार्गको कुल लम्बाइ 1200 किलोमिटरको रहेको छ। धरानदेखि हेटौँडासम्मको 300 किलोमिटर सडक निर्माण सम्पन्न भइसकेको छ।